म यति साँझमा के कुटिरहेको छु र यो किन र केका लागि?
गाँजा।
सबैभन्दा सुरुमा welcome back to my new mini vlog। म गाउँमा आएर बसेको पनि 3-4 वर्ष भइसक्यो, तर गाउँमा मैले जे सोचेर आएको थिएँ मैले त्यो चाहिँ गाउँमा कहिले पनि पाइनँ। त्यो हो अपर्च्युनिटी। यदि तपाईँहरूलाई गाउँ र सहर मध्ये एक रोज्नु पर्यो भने तपाईँ के रोज्नुहुन्छ होला र किन, कमेन्ट गर्नुहोला। जब म गाउँ आउन सोचिरहेको थिएँ तब मेरो एक्सपेक्टेसन हाई थियो। समय अनुसार सबै कुराहरू परिवर्तन हुँदो रहेछ। अहिले गाउँ पनि गाउँ रहेन। झट्ट सोच्दा गाउँ, ती असल मान्छे, अर्म पर्म खेताला, ती मिठा गफ अनि हरियाली, फ्रिडम। गाउँमा सबै कुरा परिवर्तन हुँदा पनि तर एउटा कुरा चाहिँ कहिले परिवर्तन भएन, त्यो भनेको अर्ग्यानिक दबाई। हामीले बाख्राहरू बिरामी हुँदाखेरि, कुखुरा बिरामी हुँदाखेरि अझै पनि झारपातहरू कुटेर नै खुवाइने लगाइने गरिन्छ। र मैले यो कुट्दै गरेको चाहिँ तितेपाती रहेको छ। अब यसको झोल निकालेर चाहिँ बाख्राको घाँटीमा दलिदिनु पर्ने हुन्छ हामीले, किनभने बाख्रा चाहिँ एकदमै सिकिस्त बिरामी भएको कारणले गर्दाखेरि। तपाईँहरूलाई मिनी भ्लग कस्तो लाग्यो? मन पर्यो भने like, comment, share and subscribe गर्नु नभुल्नुहोला।